कस्तो लाग्यो तपाईँलाई टिम?
अब यस्तो हो, अब अहिले नेपालको कन्टेक्स्ट गरौँ न, सबै प्लेयरहरू पलायन छ होइन। त्यसको समस्या चाहिँ हामीलाई हाम्रो क्लबलाई पनि भइरहेको छ क्या। हाम्रो क्लबमा पनि धेरै यङ प्लेयरहरू गयो विदेशी होइन। अब अहिले पनि अब अहिले नेपाली फुटबलै यस्तै छ क्या, ट्रान्जिसन फेज। अब एउटा आउँछ, अलिकति इस्टाब्लिस हुन्छ, त्यो छोडेर जान्छ होइन, फेरि अर्को आउँछ, त्यसलाई बनाउन टाइम लाग्छ। अनि फेरि हाम्रो फोर्सको टिम भनेको बाहिरको जस्तो हुँदैन होइन। हामीलाई धेरै नियम कानुनहरूले बाँधेको छ। त्यसको बावजुद पनि हामीले चाहिँ अहिले चाहिँ हाम्रै आन्तरिक प्लेयरहरूले नै गर्दाखेरि चाहिँ अहिले यो जस हामीले बिल्डअप गरिरहेछौँ होइन, त्यसैको नतिजाले चाहिँ अलिकति त्यही हो प्रभाव हो।
होइन, अन्य क्लबहरूले अब प्लेयरहरू चाहिँ यस्तो भयो अथवा चाहिँ त्यहाँ टाइममा चाहिँ खेल्न पाएन भन्ने भने तपाईँहरू त विभागीय हो, तपाईँहरूको टिम गेम हुनुपर्ने, आज त्यो टिम गेम चाहिँ देखिँदै देखिएन कति पनि।
अब यस्तो हुन्छ, कहिलेकाहीँ अब प्रेसर गेमको त्यो मोमेन्टमले पनि चेन्ज हुन्छ होइन। अब टिम गेम अब अहिले भर्खरै नयाँ धेरै नयाँहरू छ, एक्सपिरियन्स कम भएको छ, त्यसको बावजुद पनि यतिको खेल्नु हाम्रो लागि ठुलै हो होइन। अब भर्खर बिल्डअप हुँदैछ, त्यही भन्छु म चाहिँ। अब आउँदो दिनमा चाहिँ हामी अझै अब यो अझै हाम्रो फोर्सको टिम भनेको पेलेरै खेल्ने, अब स्टामिनाले नै जित्ने, अझै हाम्रो कन्सेप्ट पनि त्यही छ। अब नयाँ प्लेयरहरू ल्याउनलाई चाहिँ अब अझै अलिकति समस्या छ होइन। त्यसको बावजुद पनि
त्यही त फर्स्ट, हजुर, तपाईँको फर्स्ट हाफमा चाहिँ जुन प्रकारले वेट एन्ड सीको रूपमा तपाईँहरूले हेर्नुभयो नि, जस्तै गरेर एकदमै तपाईँहरू डिफेन्सिङ खेल्नुभयो, एट्याकिङ खेल्नु भएन नि त्यो गेम चाहिँ होइन।
हजुर।
अब खास चाहिँ विपक्ष कस्तो छ भनेर तपाईँहरूलाई थाहा नभएको कारणले त डिफेन्सिङ खेलेर त्यो गर्नुभएको स्ट्राटेजी तपाईँहरूको।
त्यो पनि हो, किनभने अब नयाँ नयाँ विदेशी प्लेयरहरू छ, अब उनीहरू कस्तो।